आज संसदमा फेरि पनि चर्काचर्की र करिब करिब चाहिँ तपाईँको चाहिँ भिडन्तको स्थिति देखिया छ। सभामुख महोदय, अब हामी सहन सक्दैनौँ, अब चाहिँ तपाईँको चाहिँ जुन ढङ्गले चाहिँ अभिव्यक्तिहरू आइरहेछ, अब चाहिँ यसको चाहिँ खैरत हुने भन्ने ढङ्गको होइन, खैरत छैन भन्ने ढङ्गको कुरा आयो क्या।
जे पनि हुनसक्छ, छैन, अब उपरान्त छैन कि
अब के हुन्छ भन्ने ढङ्गको आयो कुरो। र हर्क साम्पाङ पनि त्यही ढङ्गले होइन जोरी खोजेर झम्टी झम्टी जस्तो त्यहाँ देखिन्छ। ऐन बनाउनु पर्ने, कानुन बनाउनु पर्ने थलोलाई उनीहरूले यो चाहिँ तपाईँको नुवाकोटको त्यो गोरु जुधाइ जस्तो चाहिँ गरिरहेछन् कि चाहिँ रेस्लिङ खेल्ने ठाउँ त होइन नि। अब एउटा सांसदले बोलिरहेको हुन्छ, अर्को सांसदले झम्टिरहेको हुन्छ, अर्कोले बोल्यो अर्कोले झम्टिरहेको हुन्छ। अब सरकार केही गर्न खोजे जस्तो गर्छ, त्यो प्रतिपक्ष जुरुक्क चाहिँ तपाईँको झुफ्रिन्छ, अर्को बुरुक्क गर्छ, अर्को बुरुक्क गर्छ, यो भएन ऊ भएन भन्छ। अब हेटौँडा कपडा उद्योगको सञ्चालन हुन थाल्यो भन्ने कुराले आम नागरिकलाई त उत्साह हुन पर्ने हो नि। बरु प्रचण्ड उत्साहित भए, स्ट्याटसै लेखे, गगन थापा, राजेन्द्र लिङ्गदेन लगायतका नेताहरू चाहिँ निरुत्साहित भएको म दङ्ग पर्छु। फेरि हेर्नुहोस् त, नाटक हो रे।
एमाले नेताले पनि त यो नाटक हो भनिसके।
ल हेर्नुहोस्, फेरि मलाई चाहिँ तपाईँको चाहिँ यिनीहरूले चाहिँ गम्भीर कुरा गरे भन्ने पनि लाग्दैन, किन भन्दा यिनीहरू बेच्ने यिनीहरू हो नि त। फेरि हेर्नुहोस्, बेच्ने यिनीहरू हिजोको दिनमा।
बेच्ने नै।
र अबदेखि हामी मान्दैनौँ भन्न खोज्नु भएको के हो? मैले त्यो कुरा बुझिनँ। तपाईँले मानेर के हुन्छ, नमानेर के हुन्छ है? हाम्रो बोल्न पाउने अधिकार हो, हामी बोल्छौँ।
अबदेखि सभामुख महोदय म सुन्नेवाला छैन है, धेरै अति भइसक्यो, दिनदिनै लिमिटेसन त दिनु।
तपाईँको चाहिँ नि सार्वभौम जनताले चुनेको मान्छे, हामी पनि सार्वभौम जनताले चुनेको मान्छे, बोलाउन यहाँ मूल्याङ्कन गरिरहेको छ जनताले, कसले के बोल्दैछ, बोलेको कुरा पुरा छ कि छैन भन्ने कुरा। यस्ता खालको अभिव्यक्ति आउँदा दिनमा नहोस्।
छोराजी, स्वागत छ त टिभीमा।
धन्यवाद, नमस्कार।
कुराकानीको सुरुवात गरौँ। आज पनि संसदमा एक किसिमको लफडा पऱ्यो। श्रम संस्कृति पार्टीका सभापति र हर्क साम्पाङ राजसभा नेतासँग जुन किसिमको एउटा झनै हानाहानीको अवस्था आयो, यस्तो किन हुन्छ? उनले विरोध गर्ने काम छोडेका छैन हर्क साम्पाङले, यताबाट त्यो अवस्था आयो। यो यसले संसदको गरिमा कस्तो देखाइरहेको छ?
आज संसदमा फेरि पनि चर्काचर्की र करिब करिब चाहिँ तपाईँको चाहिँ भिडन्तको स्थिति देखिया छ। श्रम संस्कृति पार्टीको अध्यक्ष हर्क साम्पाङले अभिव्यक्ति राखिरहँदाखेरि रासपाका सांसदले त्यसमा चाहिँ अवरोध अथवा त्यसमा चाहिँ आफ्नो अब्जेक्सन जनाउनु भएको छ।
अब ऊ सहन नसक्ने अवस्था भन्ने कुरा
अब हामी सहन सक्दैनौँ सभामुख महोदय, अब हामी सहन सक्दैनौँ।
जे पनि हुनसक्छ,
अब चाहिँ तपाईँको चाहिँ जुन ढङ्गले चाहिँ अभिव्यक्तिहरू आइरहेछ, अब चाहिँ यसको चाहिँ खैरत हुने भन्ने ढङ्गको होइन, खैरत छैन भन्ने ढङ्गको कुरा आयो क्या।
छैन, अब उपरान्त छैन कि
अब के हुन्छ भन्ने ढङ्गको आयो कुरो। आज श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले चाहिँ जसले चाहिँ भ्रष्टाचार गरेको छ, ठगेको छ, त्यस्ता व्यक्तिहरूको निमित्त चाहिँ कानुन बनाएर कोर्रा हान्ने व्यवस्था गर्नुपर्छ भनेर अभिव्यक्ति दिनुभएको छ होइन। कानुन कमजोर हुँदाखेरि अहिले जसरी मुलुक चाहिँ तपाईँको थिति र विधिबाट चाहिँ होइन टाढा गएको छ, विधिसम्मत मुलुक चल्न सकेको छैन, भ्रष्टाचार बढेको छ, महँगी बढेको छ, कालाबजारी बढेको छ, तस्कर होइन माफियाहरूको चाहिँ तपाईँको चलखेल भएको छ। अब यसको निमित्त हर्क साम्पाङले हार्ड एन्ड फास्ट चाहिँ कानुन बनाएर कोर्रा हान्ने व्यवस्था गर्नुपर्छ भन्दाखेरि अब पूर्व उपसभामुख इन्दिरा राणा मगरले चाहिँ एउटा नेपाली नागरिकलाई जस्तोसुकै अपराध गरेको भए कोर्रा हान्न चाहिँ हुँदैन भन्ने ढङ्गले नियम आपत्ति जनाउनु भएको छ। अब अर्को सांसदले पनि जुरुक्क उठेर यो त अति भयो माननीय सभामुख महोदय, अब चाहिँ सहन सकिँदैन भनेर त्यहाँ अभिव्यक्ति दिनुभएको छ। र हर्क साम्पाङ पनि त्यही ढङ्गले होइन जोरी खोजेर झम्टी झम्टी जस्तो त्यहाँ देखिन्छ। तर अब यो संसदको गरिमा जो छ होइन, संसद चाहिँ तपाईँको चाहिँ जुन विषयमा केन्द्रित हुनपर्ने थियो होइन, ऐन बनाउनु पर्ने, कानुन बनाउनु पर्ने थलोलाई उनीहरूले यो चाहिँ तपाईँको नुवाकोटको त्यो गोरु जुधाइ जस्तो चाहिँ गरिरहेछन् कि। हेर्नुहोस्, त्यो चाहिँ रेस्लिङ खेल्ने ठाउँ त होइन नि। संसद भनेको बाजाबाज गर्ने, धाक धम्की लाउने होइन, चेतावनी दिने ठाउँ होइन के। त्यहाँ त विधायक भनेको विधायकहरूले चाहिँ तपाईँको चाहिँ कानुन बनाउने हो। अब कानुन बनाउने ठाउँमा गएर अब यसरी रमिता गर्न थालिसकेपछि होइन, सांसदले बोलेको कुराको सन्दर्भमा रेकर्डमा राख्न पर्ने, रेकर्डबाट हटाउन पर्ने भन्ने विषय त सभामुखको कुरा होला नि होइन। त्यस कारणले गर्दाखेरि अब एउटा सांसदले बोलिरहेको हुन्छ, अर्को सांसदले झम्टिरहेको हुन्छ, अर्कोले बोल्यो अर्कोले झम्टिरहेको हुन्छ। हेर्नुहोस्, अब कोही चाहिँ तपाईँको चाहिँ कविताबाट चाहिँ ग्यास छैन, ग्यास छैन, ग्यास हुँदा पनि ग्यास छैन भनेर चाहिँ तपाईँको चाहिँ कविता गाइरहेको हुन्छन्। हेर्नुहोस्, आफै चाहिँ तपाईँको चाहिँ माननीय छन्, माननीय भइसके पछाडि होइन सरकारलाई घचघच्याउनको निमित्त मन्त्रीलाई घचघच्याउने कुराहरू एउटा हुन्थ्यो होला होइन। आफै सत्तापक्ष आफै प्रतिपक्ष चाहिँ हुनुपर्ने स्थिति भएको छ। अब प्रतिपक्ष कहाँ छ, कुन दुलोमा छ, देखिया छैन होइन। अहिले पनि चाहिँ तपाईँको कालाबजारी चाहिँ रोकिया छैन होइन। सरकार भन्छ पर्याप्त ग्यास आएको छ, हेर्नुहोस् बजारमा गयो ग्यास पाइँदैन अवस्था त्यो छ।
घरका चुल्हामा छैन ग्यास।
अब कसैले फोन गर्ने बित्तिकै घरमै ग्यास आउँदो रहेछ फेरि, हेर्नुहोस् होइन। 10 मिनटमा ग्यास आयो भन्ने कुरा नि सुन्यो हामीले, हेर्नु यही कारणले सुन्यो। हेर्नु फोन गर्ने बित्तिकै 10 मिनटमा ग्यास ढ्याप्पै आइहाल्यो भने नि सुन्यो। एउटा भिडियो अहिले हेर्दै थिएँ, 10 दिन भयो ग्यास पाइएन भनेर होइन, अदालतकै एकजना कर्मचारी, महिला कर्मचारीले समेत पनि 10 दिन लगाएर सिलिन्डर राखेको, अझै पनि 2 दिन 3 दिन भने भएर चाहिँ तपाईँको चाहिँ मैले सिलिन्डरको चाहिँ तपाईँ रित्तो सिलिन्डरै बोकेर आएँ, पैसा पनि फिर्ता लिएर आएँ भनेर एकजना चाहिँ अदालतकै कर्मचारीले, निजामती कर्मचारीले भने पनि सुन्यो। हेर्नु त्यस कारणले गर्दा अब यो कुरालाई व्यवस्थित गर्ने कुरा एउटा हुन्छ, सांसदहरूले आफ्नो चाहिँ विधि अनुसार नीति अनुसार काम गर्ने कुरा एउटा हुन्छ। तर यहाँ भएको छ मात्र के भन्दा अब सरकार केही गर्न खोजे जस्तो गर्छ, त्यो प्रतिपक्ष जुरुक्क चाहिँ तपाईँको उफ्रिन्छ, अर्को बुरुक्क गर्छ, अर्को बुरुक्क गर्छ, यो भएन ऊ भएन भन्छ। अब हेटौँडा कपडा उद्योगको सञ्चालन हुन थाल्यो भन्ने कुराले आम नागरिकलाई त उत्साह हुनपर्ने हो नि। अब यही विषयमा पनि बरु प्रचण्ड उत्साहित भए, स्ट्याटसै लेखे, गगन थापा, राजेन्द्र लिङ्गदेन लगायतका नेताहरू चाहिँ निरुत्साहित भएको थियो, म दङ्ग पर्छु।
एमाले नेताले पनि त यो नाटक हो भनिसके।
हेर्नुहोस् त, नाटक हो रे। ल हेर्नुहोस्, एमालेको महासचिवले भनेको पनि हेटौँडा कपडा उद्योग पुनर्सञ्चालन गर्नु भनेको नाटक हो भनिरहेछ, राजेन्द्र लिङ्गदेन पनि नाटक हो भनिरहेछ, उता चाहिँ गगन थापाहरू पनि यो नाटक हो भनिरहेछ। नेपाली काङ्ग्रेसले, एमाले, राप्रपाले यो नाटक हो भनेको कुरामा फेरि मलाई चाहिँ तपाईँको चाहिँ यिनीहरूले चाहिँ गम्भीर कुरा गरे भन्ने पनि लाग्दैन, किन भन्दा यिनीहरू बेच्ने यिनीहरू हो नि त। फेरि हेर्नुहोस्, बेच्ने यिनीहरू हिजोको दिनमा, हिजो सरकारको नेतृत्व त यही एमाले गर्थ्यो, त्यही काङ्ग्रेसले गर्थ्यो, यही राप्रपाले गर्थ्यो।
बेच्ने नै।
सूर्यबहादुर थापाले 4 पटक गरे, त्यति बेला बेचिया त हो नि उद्योग धन्दाहरू। लोकेन्द्रबहादुर चन्दले चाहिँ नेतृत्व गरे 2 पटक, त्यति बेला बेचिएको हो। गिरिजाले नेतृत्व गर्दा बेचिया हो होइन। अरू चाहिँ तपाईँको चाहिँ एमाले, काङ्ग्रेस, यी राप्रपाहरू सत्ता सहकार्य गर्दा बेचिएका हुन्। त्यो हुँदाखेरि अब यिनीहरूले नै त्यो उद्योग धन्दा फेरि सञ्चालन गर्दाखेरि टाउको दुखाउनु त स्वाभाविकै हो। जसले बेच्यो उसले त सञ्चालन गर्नै दिँदैन यी फटाहरूले त। तर अब अहिले हिजो महेन्द्रले स्थापना गरेको उद्योग धन्दा यी फटाहरूले चाहिँ बेचेर खाँदाखेरि बालेन्द्रले चाहिँ तपाईँ पुनर्सञ्चालन गर्छु भन्दाखेरि टाउको दुखाउनु पर्ने कारण के हो?
डिडिसीमा प्रफिट भएर यो कहाँबाट आयो भन्ने आइरहेको छ, फेरि कसरी भयो?
अब हेर्नुहोस् त, ल हेर्नुहोस्, त्यहाँ हिसाब किताब जोड घटाउ गुडान भाग गरेछन्, कसरी नाफा भयो भनेर। नाफा देखिसक्यो त, नाफा भइसकेका कुरालाई पनि होइन। अहिले डिडिसीको आउटलेट हेर्नुहोस् त, सहरैभरि आउटलेट खुलिरहेछ।
सबैतिर खुलिरहेको
हेर्नुहोस्, 2 दर्जनभन्दा बढी आउटलेट अहिले चाहिँ तपाईँको उद्घाटन भएको भइ छ, रिबन काट्या काटै छ। हेर्नुहोस् त्यहाँको चाहिँ तपाईँको कार्यकारीले।
छ।
तर अब हेर्नुहोस् त अहिले यहाँ के भनिरहेछन् कि चाहिँ नाफै भएको छैन भनेर अर्को हाउजी चलाइरहेछन्। हेर्नुहोस् कसरी यत्रो नाफा भयो भनिरहेछन्।
नाफा हुने सम्भावनै छैन भन्ने कुरा।
ल हेर्नुहोस् त, सम्भावनै छैन, कसरी नाफा भयो, यो कृत्रिम हो। अनेक अनेक चाहिँ तपाईँको प्रतिपक्षहरूले आरोप लगाइरहेछन्, सोसियल मिडिया त्यसरी रङ्गाइरहेछन्। हेर्नुहोस् उता नेपाल वायु सेवा निगमले अकुपेन्सी पनि बढ्यो, अहिले चाहिँ तपाईँको चाहिँ व्यापार पनि बढ्यो भनेर चाहिँ तपाईँको चाहिँ अस्ति प्रधानमन्त्रीज्यूले चाहिँ स्ट्याटस लेख्नु भएको छ। त्यो स्ट्याटस चाहिँ तपाईँको चाहिँ आधिकारिक त होला नि भने त्यहाँ पनि कसरी भयो भनेर चाहिँ भनिरहेछन्। तर अब यो जति राम्रो काम गरे पनि त्यो दृष्टि दोष भन्ने हुन्छ नि, कतिपयमा त दृष्टि दोष देखिन्छ क्या। हेर्नुहोस् उनीहरूलाई पच्दै पच्दैन, उनीहरूलाई त छाला जुत्ता कारखाना बेचेर खाँदाखेरि ठिक छ, कागज कारखाना बेचेर खाँदा ठिक छ, इटाटाल कारखाना चाहिँ तपाईँको चाहिँ चुरोट कारखाना, सिमेन्ट कारखाना यो बेचेर खाँदा चाहिँ ठिक छ भन्नेहरू हुन् कि यिनीहरू भनेको चाहिँ होइन। जो चाहिँ अहिले चाहिँ सरकारले गरेका यी उद्योगहरूको पुनर्सञ्चालनको विषयमा विरोध गरिरहेछन्, यी चाहिँ देशमा उद्योग धन्दा सञ्चालन नहुन्। उद्योग धन्दा सञ्चालन भयो भने देश चाहिँ तपाईँको चाहिँ अब जनताले रोजगारी पाउँछन्, रोजगारी पाइसके पछाडि अब त्यहाँ नाफा पनि हुन्छ, कर पनि आउँछ। त्यस कारणले गर्दा यो राज्यले सञ्चालनै गर्ने होइन भनेर चाहिँ तपाईँको चाहिँ रटान गरिरहेछन्। त्यस कारणले गर्दाखेरि अब यो जुन ढङ्गले चाहिँ चाहे सङ्घीय संसदमा होस्, चाहे बाहिर सडकमा होस्, चाहे चाहिँ तपाईँको चाहिँ सत्तापक्ष प्रतिपक्षका आवाजहरू हुन्, यो चाहिँ कमसेकम उनीहरूले एउटा राजनीतिक धर्म अथवा चाहिँ राजनीतिक लाइन अनुसार एउटा गर्ने कुरा भयो। अब अर्को चाहिँ कमसेकम सांसद भएपछि सांसदको मर्यादालाई चाहिँ तपाईँको कमसेकम कुल्चिन भएन कि मर्यादा अनुरूप चाहिँ काम गर्न पर्यो। अब अहिले रासोपाकै सांसदले त्यहाँ होइन चाहिँ तपाईँको फलानु नियमअनुसार नियम आपत्ति भनिरहँदाखेरि अब हर्क साम्पाङले एउटा पार्टीको अध्यक्ष जस्तो व्यक्तिले झम्टिरहनु पर्छ, त्यहाँ झम्टिरहेछन्, हेर्नुहोस् है, छोड्नेवाला छैन क्या, होइन भिडिङ्गे भन्ने टाइपले छ क्या।
ऊ नछोड्नेवाला।
हेर्नुहोस् पार्टीको अध्यक्ष हो नि उनी त होइन, अरू पार्टीको अध्यक्षले त्यसरी चाहिँ तपाईँको चाहिँ झम्ट्या देखाएको छ त, त्यो त छैन। अब अस्ति प्रचण्डले झम्टे पत्रकारलाई, त्यो एउटा हो। कहिले स्थिरता हुन्छ प्रचण्डज्यू भन्दाखेरि म मरेपछि हुन्छ भनेर अस्ति झम्ट्याएको थिए प्रचण्डले, त्यो बाहेक अरू झम्टाइ देखिया थिएन। अब यस्तो झम्टाइ पहिला ओलीले गर्थे, हेर्नुहोस् झम्टिने काम। अब अहिले त्यो झम्टिने काम चाहिँ अब ओली छैनन्, अब अहिले हर्क साम्पाङले झम्टिने काम गरिरहेछन्। र अरू पार्टीका सांसदहरूले पनि चाहिँ कमसेकम मर्यादाको चाहिँ ख्याल राख्नुपर्छ फेरि होइन, नियम आपत्ति गर्न पाइन्छ होइन। अब यहाँ कानुन कस्तो बनाउने भन्ने विषय त तपाईँहरू त्यहाँ ठाउँमा हुनुहुन्छ होइन, चाहिँ तपाईँको चाहिँ फाँसीको सजायको व्यवस्था गर्ने हो कि कोर्रा हान्ने हो कि चेम्बरमा हाल्ने हो कि के गर्ने हो तपाईँहरूले गर्ने हो होइन, त्यहाँ जुझ्ने होइन क्या। हेर्नुहोस् समितिमा जहाँ कानुन बनाइन्छ नि समितिमा गएर चाहिँ बहस गर्ने हो, संसदमा बहस गर्ने होइन। संसदलाई चाहिँ तपाईँको चाहिँ त्यो रणमैदान बनाउने होइन क्या, संसदलाई चाहिँ तपाईँको चाहिँ त्यो मनोरञ्जनको स्थल बनाउने होइन होइन। हेर्नुहोस् त अहिले संसद चल्यो भन्ने बित्तिकै आज चाहिँ के हुने हो भनेर चाहिँ मान्छेले काठ ठाडो पारेर बस्ने स्थिति भएको छ। त्यस कारण गर्दाखेरि अब यस्ता किसिमका चाहिँ हरकतहरू चाहिँ हर्कबाट पनि नहोस्, अरू सांसदहरूले पनि संयम भएर कमसेकम संसदीय मर्यादालाई चाहिँ पालना गर्नुपर्छ। त्यो भयो भने बल्ल के हुन्छ भन्दा नयाँबाट साँच्चीकै नयाँ हुने भयो भन्ने हुन्छ क्या। अब भन्नलाई नयाँ भनिएको छ तर व्यवहार सबै पुरानो छ, कार्यशैली पुरानोको जस्तै पुरानोकै कार्यशैली ट्रान्सफर भएको छ, पात्र मात्रै नयाँ भएर त भएन नि। अहिलेको चाहिँ आवश्यकता भनेको पात्र चाहिँ नयाँ सँगसँगै उहाँहरूको कार्यशैली पनि नयाँ होस् र कार्यशैली नयाँ सँगसँगै कमसेकम उहाँहरूको काम पनि रिजल्ट ओरिएन्टेड होस्, त्यो आजको आवश्यकता हो। आज सबैले चाहिँ माग गरेको विषय त्यो थियो। तर त्यतातिर भन्दा पनि उहाँहरू अब एकले अर्कालाई खुइल्याउने, दुत्कार्ने होइन, पाखुरा सुर्किने होइन, त छैन कि म छैन भन्ने टाइपले जो भइरहेछ यसले चाहिँ वास्तवमा राम्रो गरिरहेको छैन। आज हामीले यो जुन ढङ्गले चाहिँ बहसै गर्नुपर्ने स्थिति आयो, वास्तवमा यस्तो चाहिँ अबको दिनमा नहोस्। उहाँहरूले कमसेकम नियम कानुन बनाउने ठाउँमा हुनुहुन्छ, जनताले त्यसरी निर्वाचित गरेर पठाएछन्, जनताले निर्वाचित गरेर पठाइसकेपछि कमसेकम त्यो जनताको मतको चाहिँ कदर गर्नुहोस् कि अरू हामीलाई थाहा छैन, जनताको मतको चाहिँ कदर गर्नुहोस्।
अब यतापट्टि सरकार जुन नयाँ सरकार गठन भइसकेपछिको जेनजीको मर्म भावना हेऱ्यो भने सुशासनको कुरा छ, जसमा अहिलेसम्म आउँदाखेरि यति बेला पूर्व प्रधानमन्त्रीहरूलाई एक किसिमको सम्पत्ति शुद्धिकरणमा छानबिन गर्ने अथवा उहाँका चाहिँ जस्तै प्रचण्डकै स्वकीय सचिव उहाँकी छोरी गङ्गा दाहाल, देउवाका स्वकीय सचिव भानु दाहाल, भानु देउवा लगायतलाई एउटा अदृश्य रूपमा अनुसन्धान भइरहेको भन्ने कुरा हुँदाहुँदै प्रचण्ड भन्दैछन् रवि लामिछाने मलाई अझै गुण तिर्नुपर्ने छ भन्ने कुरा गरिरहेछन्। यतापट्टि सरकारको यो कुरा लाइन भएको छ, यो गलत सरकारको काम हुँदैछ अथवा प्रचण्डको भनाइले कस्तो रूपमा दिँदैछ?
हेर्नुहोस्, यो जुन काम अहिले भइरहेछ यो गर्नै पर्ने थियो र अख्तियार जसरी अहिले खुट्टा डगमगाउने, हेर्नुहोस् त्यो चाहिँ कुनै पनि छुट अहिले अख्तियारलाई छैन। अख्तियार मजाले चाहिँ तपाईँको दह्रो खुट्टा टेकेर चाहिँ अनुसन्धानमा अगाडि बढ्नुपर्छ।
प्रधानमन्त्रीको भनाइअनुसार यो लागू भइरहेछ अहिले।
यो जुन ढङ्गले प्रधानमन्त्रीको चाहिँ तपाईँको चाहिँ सुरुवातदेखिको नारा थियो सुशासनको नारा, जेनजी विद्रोहको जुन नारा थियो सुशासनको नारा, अख्तियार त्यही मर्म र भावना अनुरूप चल्नुपर्छ। अख्तियारले खुट्टा कमाउनु हुँदैन। यसमा अलि अगाडि पनि सूचना के आएको थियो भन्दा प्रधानमन्त्रीको स्वकीय सचिव राजेश बज्राचार्यको सन्दर्भमा चाहिँ लिखितै जवाफ मागिसक्यो अख्तियारले भन्ने कुरा थियो। अब त्यो कहाँसम्म पुगेको छ? किन भन्दा एउटा समूहले त घरै पार्दा भन्ने कुरा आयो होइन। एउटा पूर्व प्रधानमन्त्रीको स्वकीयलाई घर उपहार दिए बापत त्यो व्यापारले कति फाइदा लियो हेर्नुहोस्। अब अहिले प्रचण्डको पुत्री स्वकीय सचिव गङ्गा दाहाल र तत्कालीन चाहिँ तपाईँको प्रधानमन्त्री शेरबहादुर देउवाको चाहिँ स्वकीय सचिव भानु देउवा प्रति अनुसन्धानको राडर चाहिँ तपाईँको चाहिँ छ भन्ने छ। हेर्नुहोस्, अब अनुसन्धानको राडर उहाँहरू माझ किन गयो भन्ने सन्दर्भमा हामीले प्रश्न देखेका छौँ कि प्रचण्डको छोरीले लगाएको जुत्ता, घडी, गुसीको ब्यागका कुराहरू होइन, त्यो हामीले प्रश्न देखाएको छौँ। हेर्नुहोस्, छर्लङ्गै देखाएको छ क्या। हेर्नुहोस्, कसैलाई चाहिँ उपहारमै घर दिन्छ कसैले भने प्रचण्डको छोरीको गुसीको ब्याग बोक्ने हैसियत हो, त्यत्रो महँगो घडी लाउने हैसियत हो, हेर्नुहोस्, त्यत्रो महँगो जुत्ता चप्पल लाउने हैसियत हो होइन। हिजो जनयुद्धमा हुँदाखेरि एउटा सिल्भरको थालमा चाहिँ तपाईँको चाहिँ गुन्द्रीमा बसेर भात खानेहरू आज हेर्नुहोस् तिनीहरूको हैसियत कहाँ छ। त्यस कारणले गर्दाखेरि संसारका सहर घुम्ने, छोराछोरी चाहिँ तपाईँको चाहिँ महँगा महँगा स्कुलमा पढाउने, विदेशमा सैर गर्ने, त्यो किसिमको चाहिँ तपाईँको चाहिँ लाइफस्टाइल हुने, महँगा महँगा गाडी चढ्ने, बङ्गलोमा बस्ने, यो पैसा कहाँबाट आयो? त्यसो गर्दा अख्तियारले अहिले जे गरेको छ, अख्तियारको राडर जुन जुन व्यक्तिमाथि तेर्सिएको छ, यो पूर्व प्रधानमन्त्रीहरू सबैका स्वकीयहरूले हेर्नुहोस् कहीँ न कहीँ तलमाथि गरेकै छन्। हेर्नुहोस्, त्यो सानो स्केलमा होला, ठुलो स्केलमा होला, यिनीहरूले तलमाथि त गरेकै छन्। बालुवाटारमा कसलाई छिराउने, कुन बिचौलियालाई छिराउने होइन, कुन बिचौलियाको कुन काम गरिदिने भन्ने कुराको सन्दर्भमा प्रधानमन्त्रीको स्वकीयले मुख्य भूमिका निर्वाह गर्छ। हेर्नुहोस्, पहिला व्यापारीहरूले बिचौलियाले स्वकीय मनाउँछन्, स्वकीयलाई मनाइसकेपछि बल्ल उनीहरू उसको बाटो हुँदै प्रधानमन्त्रीसम्म पुग्छन्, प्रधानमन्त्रीको बेडसम्म पुग्छन्। गगन थापाले चाहिँ उति बेलै भनेको कि बालुवाटारमा प्रधानमन्त्रीको बेडसम्म बिचौलियाहरू पुग्छन्, किचनसम्म पुग्छन्। हेर्नुहोस्, त्योभन्दा पहिला नै चाहिँ हामीले भनेको कि तपाईँको पार्टीको सभापति प्रधानमन्त्री हुँदा पनि त्यसरी नै बिचौलियाहरू बालुवाटारमा पुग्थे, बेडसम्म पुग्थे, किचनसम्म पुग्थे। अर्को पात्र परिवर्तन भएर प्रधानमन्त्री भइसके पछाडि नै त्यसरी नै चाहिँ बालुवाटारमा बिचौलियाहरू तस्करहरू पुगेका छन्। होइन भने मुलुक यो ढङ्गको कङ्गाल, हरि कङ्गालको अवस्थामा हुँदैन क्या, सबैपट्टि च्याप्पै छ त। आउने हेर्नुहोस् त, कहीँ कहीँ कुनै चिज पनि चाहिँ चलेको देखिँदैन।
सबैतिर ठ्याप्प छ अहिले, प्रभाव हुन थाल्यो होइन।
राज्यको कुनै अङ्ग प्रत्यङ्ग कहीँ कतै पनि चाहिँ तपाईँको चलेको देखिँदैन, च्याप्पै छ। हेर्नुहोस्, तपाईँ व्यापार व्यवसाय हेर्नुहोस्, घर जग्गाको कारोबार हेर्नुहोस्, होइन, सेयरको कारोबार हेर्नुहोस्, अरू बैङ्किङ ट्रान्जेक्सन लोनका कुराहरू हेर्नुहोस्, कहीँ कतै पनि क्या हेर्नुहोस्, अब किसानकै कृषि उपजका कुराहरू हेर्नुहोस्, कहीँ कतै पनि चाहिँ तपाईँको सहज ढङ्गले छैन। अब यो के भइरहेछ? अब कृत्रिम रूपमा यो खडा गरिएको छ कि होइन, अब व्यापारीहरूले कालोबजारी गरेर यो गरिरहेछन् कि, अथवा सरकार असफल बनाउनुको निमित्त कुनै तत्त्व सक्रिय भएको छ कि होइन, अब आन्तरिक तत्त्वहरू पनि सक्रिय भएका हुन सक्छन्। किन भन्दा बालेन्द्र सरकार अलि निर्मम हुने देखिसके पछाडि पुराना दलका नेताहरू अलि अतालिएको अवस्था छ। हेर्नुहोस्, उनीहरू थाल खाउन भात खाउनको अवस्थामा छन् होइन, को कति बेला पक्राउ पर्ने हो त्यो ठेगान छैन होइन।
अब यहाँ नेपाली काङ्ग्रेस आत्तिएको छ नि, देउवा पर्सि आउँदै हुनुहुन्छ, यो प्रधान
अब हो शेरबहादुरै देउवा अब पर्सि आउँदैछन्।
यो के हुँदैछ क्या यहाँ?
ल हेर्नुहोस्, अब नेपाली काङ्ग्रेसै आत्तिसकेका परिस्थिति छ देउवा पछि नै उनीहरू।
आक्रामक छ उनीहरू पनि, हामी हाम्रो सभापतिलाई केही छुन पाइँदैन भन्छ।
ल हेर्नुहोस्, हिजो केपी ओलीलाई चाहिँ जसरी जेन्जी विद्रोहमा चाहिँ तपाईँको चाहिँ आरोप लगाएर क्र्याप झ्याप काप्ने कुरा हुन्थ्यो, त्यति बेला एमाले त्यही भन्थ्यो, हाम्रो पार्टीको अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई जसले छुन्छ ऊ खरानी हुन्छ, जसले छुन्छ त्यही दिन हामी 5 लाख जनता ल्याएर सिंहदरबार चाहिँ छिर्छौँ भन्थे। अब हेर्नुहोस्, केपी शर्मा ओली क्र्याप ज्याप भए, 50जना मान्छे भेला भएन।
अहिले काङ्ग्रेसको रूप त्यही छ फेरि,
अब अहिले काङ्ग्रेसको त्यही संस्करण छ। हेर्नुहोस्, दोस्रो संस्करणमा काङ्ग्रेस छ। के भनिरहेछन् भन्दा मध्यरातमा नआउनुहोस्, दिउँसो आउनुहोस् मध्याहमा, हामी फुल माला बाजा गाजा चाहिँ हजारौँको सङ्ख्यामा भनिरहेछन्। अब के हो?
कसैले छुन पाउँदैन।
ल हेर्नुहोस्, कसैले छुन पाउँदैन।
तर परिस्थिति त गम्भीर छ नि त, पक्राउ पुर्जी जारी छ, उहाँ चाहिँ एउटा प्रकरणमा जानुभएको हो, यहाँ सबै जेन्जीमा चाहिँ घाइते पनि हुनुभएको हो, उहाँको पैसा घरमा डढेको हो, गम्भीर छ नि त प्रकृति त।
अब हेर्नुहोस्, फरेन्सिक टेस्ट गरेर आउँदा पनि पैसे डढेको भनिएको छ। हेर्नुहोस्, उहाँको घरको भित्तामा म्याद तामेलीको पत्र छ, 3 दिनसम्म पैसा डढ्यो, हुरुती बल्यो।
त्यो त देखेकै हो सबै।
रक्सीका चाहिँ तपाईँको चाहिँ बारहरू त्यस्तै, भित्र अन्डरग्राउन्डमा समेत पैसा। हेर्नुहोस्, गरगहना कति हो कति हो ठेगान छैन, हिसाब किताब छैन। अब यदि जिउँदो काङ्ग्रेस हो भने, यदि साँच्चीकै काङ्ग्रेस चाहिँ हिजोको बिपीकै काङ्ग्रेस हो भने काङ्ग्रेसले के भन्नु पर्थ्यो भन्दा गल्ती जसले गरेको भए पनि उसले कानुन बमोजिम सजाय भोग्नुपर्छ। हाम्रो पार्टी सभापतिको सन्दर्भमा पनि सत्य तथ्य के हो छानबिन गर भनेर राज्यलाई समातेर राज्यलाई बुझाउनु पर्थ्यो। शेरबहादुर देउवालाई सिङ्गापुर हङकङ कता बसेका छन् त्यहाँबाट समातेर ल्याएर काङ्ग्रेसका नेता कार्यकर्ताले राज्यलाई बुझाउनु पर्थ्यो, ल छानबिन गर भनेर। हेर्नुहोस्, र छानबिन गर्दाखेरि यदि उनी निर्दोष भयो भने त फेरि क्लिन चिट पाइहाल्छ नि, ऊ विष्णु पौडेल जस्तो भइहाल्छ नि, मिस्टर क्लिन होइन, विष्णु पौडेललाई पक्राउ गर्दाखेरि फेरि एमाले सडकमा आयो त? आएन नि, आएन नि। किन भन्दा केपी ओलीलाई पक्राउ गर्दाखेरि सडकमा आएको एमाले उल्टो ढाडमा सुम्ला खाएर जानु पर्यो। अब सडकमा आउँदैमा कानुनले त छोड्दैन, प्रक्रिया त अगाडि बढिसकेको हुन्छ।
प्रक्रियाका रूपमा अगाडि बढ्यो।
हेर्नुहोस् भने अब शेरबहादुर देउवा आउँदै गर्दाखेरि हामी फुलमाला बाजागाजा गर्छौँ, र्याली ल्याएर चाहिँ तपाईँको चाहिँ एयरपोर्टबाट निवाससम्म लान्छौँ, शेरबहादुर दाईको जय होस् भन्छौँ भन्ने। अब यो जुन किसिमको अहिले नेपाली काङ्ग्रेसको एउटा तब्काले गरिरहेछन्, मैले पनि सुनिरहेको छु कि शेरबहादुर दाईको सन्दर्भमा हामीले चाहिँ पार्टीले निर्णय गरिसकेका छौँ, हामीले स्वागत गर्छौँ उनीहरूले भनिरहेछन्।
लोकतान्त्रिक पार्टी एउटा यो अपेक्षा किन?
अब हेर्नुहोस् त, अब नेपाली काङ्ग्रेस जस्तो लोकतान्त्रिक पार्टीमा अब कमसेकम कम्युनिस्टहरू जस्तो त्यो दासको पार्टी भयो, दासको पार्टीमा के हुन्छ भन्दा त्यो मान्ने कुरा हुन्छ। हेर्नुहोस् होइन, कम्युनिस्ट पार्टीमा त्यो दासै बनाउने हो होइन, त्यहाँ चाहिँ तपाईँको चाहिँ नेताले भनिसकेपछि तपाईँको चाहिँ एयरपोर्टमा जाने, फुलमाला लाउने, खुट्टा ढोग्ने त्यो हुन्छ। तर नेपाली काङ्ग्रेस त प्रजातन्त्रिक पार्टी हो नि, प्रजातन्त्रको मूल्य मान्यता बोकेको, लोकतन्त्र र समाजवादको चाहिँ गाना गाउने नेपाली काङ्ग्रेसले पार्टी सभापतिको सन्दर्भमा राज्यले कहीँ कतै त्यो छनक देखेर नै चाहिँ तपाईँको चाहिँ त्यो म्याद ताम्रीको पत्र टाँस्न पठायो होला होइन। बाउको मात्र होइन, छोराको नाममा समेत पनि टाँसियो, हाजिर हुन आउन चाहिँ तपाईँको चाहिँ आह्वान गरियो, अटेर गर्यो। के शेरबहादुर देउवाले राज्यको कानुन मान्नु पर्दैन? के भन्न खोज्यो नेपाली काङ्ग्रेसले? भोलि यही नजिर स्थापित भयो भने भोलि अरू नेताले पनि राज्य कानुन मान्दिनँ भन्यो भने के गर्ने? हेर्नुहोस्, ठिक छ, उनीले गल्ती गरेका रहेनछन् भने त यो उनको निमित्त मौका पनि छ त फेरि होइन, क्लिन चिट पाउने, फेरि पार्टीको सभापति हुने मौका छैन, त्यो मौकाको सदुपयोग गर्ने कि नगर्ने? नेपाली काङ्ग्रेसले त्यति कुरा बुझ्नुपर्छ पर्दैन। अब अहिले त्यति मात्रै हो त, पार्टीभित्र पनि चाहिँ तपाईँको अहिले झम्टाझम्टी मारामारको परिस्थिति छ। गगन काङ्ग्रेस एक थरी भन्छ, देउवा काङ्ग्रेस एक थरी भनिरहेछ।
सत्सङ्ग
हेर्नुहोस्, मैले हिजो मात्रै पनि सुन्दै थिएँ, देउवा काङ्ग्रेसको पक्षकाले गगन काङ्ग्रेस पक्षकालाई नाना थरी भनिरहेछन्। हेर्नुहोस्, हुँदा हुँदा कतिसम्म भने भन्नलाई चाहिँ तपाईँको चाहिँ रासपालाई खरानी ग्याङ भनेर भने, तर काङ्ग्रेसकै नेताहरूले अहिले देउवाको घर जलाउन त गगन थापाले नै पठायो भनेर भनिरहेछन्। हेर्नुहोस्, गगन थापाले नै काङ्ग्रेसको कार्यकर्ता खटाएर शेरबहादुर देउवाको घर जलायो भनेर काङ्ग्रेस नेताले भन्न थालिसके। ल हेर्नुहोस् त, भन्नलाई रासपालाई खरानी ज्ञान भन्छ, खरानी ज्ञान को रहेछ त? हेर्नुहोस्, काङ्ग्रेस नेताले भने, हेर्नुहोस् होइन, जीवन परियारले भनिरहेछन्, हेर्नुहोस् मोहनबहादुर बस्नेतले भनिरहेछन्, शेरबहादुर देउवालाई कुट्न पिट्नै चाहिँ गगन थापाले पठायो भनिरहेछन्, आरोप लगाइरहेछन्।
आरोप त लगाइरहेछ नि त।
काठमाडौँ क्षेत्र नम्बर 4 कै चाहिँ त्यहाँका स्थानीय होइन नेपाली काङ्ग्रेसको नेताले भनिरहेछन्, एउटा बाख्रोको खोर चलाउन नसक्नेले काङ्ग्रेस चलाउँछ भनिरहेछ भने यही छ शब्द। काङ्ग्रेसकै नेताले गगन थापालाई लोन लिएकै हो, बाख्रा पालेकै हो, एउटा बाख्रोको खोर त चलाउन नसक्नेले काङ्ग्रेस चलाउँछ भनेर भनी पनि रहेछन्। अब यता गगन थापा के भन्छन्, नेपाली काङ्ग्रेस दास र लासको पार्टी होइन, यो दास र लासको पार्टी होइन, यो जीवित पार्टी हो, गगन थापा भनिरहेछन्। अब ती पो भिडन्त हुने हो कि? हेर्नुहोस्, यहाँ त रमिता हुने सम्भावना देखिन्छ। उता नेकपा एमालेतिर त्यस्तै भुसोको आगो छ। हेर्नुहोस्, केपी ओलीको हप्की दप्कीबाट थला परेको गगन चाहिँ तपाईँको चाहिँ जगन्नाथ थपलिया बल्ल बल्ल चाहिँ हस्पिटलको बेडबाट उठेका छन् 10 दिन पछाडि। हेर्नुहोस्, एउटा कम्युनिस्ट पार्टीको नेताले आफ्नो इमान्दार वफादार कार्यकर्तालाई आफ्नै घरमा बोलाएर अपमान गरेर त्यसरी हप्की दप्की गरेर ती पुर्लुक्कै ढल्न पर्ने स्थिति बनाएर आज 10 दिनको दिन उनी चाहिँ हस्पिटलबाट डिस्चार्ज भइरहेछन्। ठाउँ ठाउँको समय समयको भिडियोहरू आइरहेछ अहिले। हेर्नुहोस्, भनेपछि पछाडि हो अब यो कहिलेसम्म चल्छ, यिनीहरू कहिलेसम्म चलाउँदै जान्छन्? त्यही भएर मैले पटक पटक भन्ने गरेको छु, यिनीहरूलाई डोज पुगेन क्या, जेनजीभित्रको डोज नपुगेर आज यिनीहरू यसरी चाहिँ तपाईँको चाहिँ फेरि पनि चाहिँ मैदानमा उत्रिरहेछन्। हेर्नुहोस्, त्यसले गर्दा अब फेरि यहाँ जेनजी विद्रोहबाट जगमा त्यो विद्रोहको जगलाई टेकेर आएकाहरूले पनि अब रङ्गीचङ्गी गतिविधि देखाउन थाले। हेर्नुहोस्, उनीहरूलाई पनि अनुशासनमा ल्याउन चाहिँ तपाईँको गाह्रो परिरहेछ। राजसभाभित्रकै कतिपय सांसदहरूका पनि गतिविधि हेर्दाखेरि चाहिँ तपाईँको चाहिँ अहिले ती भोट हाल्ने मतदातालाई चाहिँ तपाईँको चाहिँ कस्तो पर्या होला। हेर्नुहोस् होइन, मैले भोट हालेर पठाएको मतदाता यस्तो पऱ्यो भन्ने भयो होला। राजसभाकै केही कुरा त त्यस्तै छ नि त फेरि। त्यो हुँदाखेरि अहिले हरेक पार्टीभित्र समस्याहरू छन् होइन, त्यो कुरा चाहिँ उहाँहरूले आन्तरिक रूपमा निराकरण गर्नुपर्ने हो। तर सबै छरपष्ट गरिरहेछन्, मिडियामा आएर छरपष्ट गरिरहेछन्। हेर्नु, कार्यक्रम स्थलमै हानाहान गरेका छन्, सङ्घीय संसदभित्रै चाहिँ लाइभ चलिरहेको हुन्छ, लाइभमै चाहिँ तपाईँको चाहिँ तपाईँ झम्टाझम्टी पाखुरा सुर्का सुर्की कि त छैन म छैन टाइपको चाहिँ तपाईँको चाहिँ धतरमा शैली गरिरहेको हुन्छन्। हेर्नु कोही नाङ्गै खुट्टा चाहिँ कुदिरहेको हुन्छन्। हेर्नु के हो के हो यहाँ त बुझिसाध्यै छैन के। त्यसले गर्दा अब कोही सिंहदरबारकै नाम फेरि भनिरहेको हुन्छ, हेर्नुहोस् के भन्न खोज्यो फेरि। त्यसले अब यहाँ कसले के बोल्ने भन्ने कुरा त्यो जिब्रोमा लगामै भएन कि। त्यसले मलाई चाहिँ कता कता आशंका के छ, यो टिक्छ कि टिक्दैन होइन। यो पुरा 5 वर्ष जनताले चाहिँ तपाईँको निर्वाचित गरेर पठाए, अब 5 वर्ष यिनीहरूले भर्ती गर्न सक्छ कि सक्दैन भन्ने बडो चिन्ताको विषय छ हेर्नुहोस्। र त्यो 5 वर्ष भर्ती गर्न सकेन भने त बिचमा संसद विघटन हुने, फेरि निर्वाचन जाने परिस्थिति भयो भने जनताले चाहिँ भाटै बाटाले हान्छन् कि भन्ने, जनताले यिनलाई चाहिँ तपाईँको चाहिँ घरमा चाहिँ तपाईँको गाउँघर छिर्न दिँदैन कि भन्ने अर्को चिन्ता चाहिँ मलाई लागेको छ। र त्यो पछाडिको परिस्थिति के होला, त्यो पछाडिको भयावह स्थितिको चाहिँ अब कसले चाहिँ तपाईँको चाहिँ हेर्नुहोस् चाहिँ तपाईँको चाहिँ मूल्याङ्कन गर्न सक्छ अहिले भन्नुहोस् त, त्यो कसले ठेक्न सक्छ?
अब प्रचण्ड भन्दैछन्, अब रविले चाहिँ गुण तिर्नै बाँकी छ अरे मलाई, यो राजनीतिमा उनलेबाट यस्ता कुरा सुनाउनु भनेको कतिको कुरा हो? जनताले के के सुन्नु?
हेर्नुहोस्, यो राजनीतिमा गुण बैगुण भन्ने कुरा हुँदैन। हेर्नुहोस्, त्यो गुण बैगुण भन्ने कुरा चाहिँ उसले गरेको कर्ममा हुन्छ के। हेर्नुहोस्, कर्म गरेको छ भ्रष्टाचार, अनि गुण तिर्नको निमित्त उसलाई चाहिँ क्लिन चिट गरिदिनु पर्ने हो त, सुनपान छर्किदिनु पर्ने हो के हो? त्यसो राजनीतिमा गुण बैगुण भन्ने कुरा चाहिँ थाहै शत्रु थाहै मित्र हुँदैन भन्ने जस्तो चाहिँ सामूहिक निर्णय गर्ने क्रममा अथवा राष्ट्रको हित अनुसार काम गर्ने कुरामा त्यहाँ चाहिँ तपाईँको गुण बैगुण भन्ने हुन्छ। तर फलानुले चाहिँ मेरो चाहिँ गुण तिर्नुपर्ने छ भनेर इमोसनल ब्ल्याकमेलिङ गर्न पाइन्छ? अहिले आफ्नो छोरीप्रति अख्तियारले अनुसन्धानको राडर चाहिँ तपाईँको चाहिँ तेर्स्याए पछाडि अनि सरकार पक्षलाई चाहिँ तपाईँको चाहिँ यसो इमोसनल ब्ल्याकमेलिङ गरेर अनि अख्तियारलाई चाहिँ कमजोर बनाउनु खोजेको प्रचण्डले। त्यही प्रचण्डको छोरी मात्रै होइन, प्रचण्ड स्वयंलाई पनि चाहिँ तपाईँको चाहिँ सेरादरबार प्रकरण, क्यान्टोनमेन्ट भ्रष्टाचार प्रकरणमा चाहिँ तपाईँको चाहिँ अख्तियारले चाहिँ राडर त्यता तेर्साउनुपर्छ। हेर्नुहोस्, देश लुट्न पाइन्छ? उनी आफैले भनेका छन् 6-7 हजार थियो लडाकु, 32-35 हजार भनियो, 21 हजारको भेरिफिकेसन गरियो, बाँकी रहेको 14 हजारको चाहिँ पैसा कहाँ गयो त? त्यत्रा वर्ष 14,000 लडाकु भनेर राज्यले दिएको त्यो पैसा कहाँ गयो? तिनका तलब भत्ताको पैसाहरू कहाँ गयो? हेर्नुहोस्, त्यसै प्रकाण्डले चाहिँ दुबईमा 41 अरब भनेका छन्। त्यसै चाहिँ तपाईँको अरू नेताहरूले किलाका किला सुनका कुरा गरेका छन्। प्रचण्डले जुन जीवनशैली चाहिँ तपाईँको चाहिँ काठमाडौँ छिर्ने बित्तिकै चाहिँ सुचारू गरे, त्यो जीवनशैलीको आयस्रोत के हो? लाजिमपाटको रातो बङ्गलाको आयस्रोत के थियो? पछि चाहिँ खुमालटारको त्यो बङ्गलाको आयस्रोत के हो? अहिले मानभवनको बङ्गलोको आयस्रोत के हो? त्यो खुलाउनु पर्छ कि पर्दैन? जनयुद्धको प्रचण्ड, झुसेदारी पालेको प्रचण्ड र आजको प्रचण्ड एउटै छ। त्यसरी चाहिँ आकाश जमिन फरक हुन्छ कहिले? काम गरेको छ देश जलाउने र जनतालाई मार्ने, जनता छोरीछोरी मार्ने भनिदिएको छ। सुप्रिम कमान्डर आएको छ निर्वाचनबाट, जनताले मत दिए, बाध्यता भएर प्रधानमन्त्री बनाइदिए, बनाउने बित्तिकै चाहिँ कसरी छलाङ मार्न सक्छ व्यक्तिले? आज माओवादीका नेताहरूको चाहिँ सम्पत्ति छानबिन गरौँ त, सबका सब भ्रष्टाचार गरेर चाहिँ जेलमा खोजिन्छन्। हेर्नुहोस्, यो त तपाईँ हाम्रो आँखाले देखेको, हामीले देख्दा देख्दै यिनीहरू चाहिँ तपाईँको चाहिँ सडकबाट चाहिँ तपाईँको चाहिँ रोडपतिबाट करोडपति भयो, देख्दा देख्दै हेर्नुहोस् अरबपति भयो।
अरबपति भाइ
हेर्नुहोस्, बरु अरूको त अलिअलि मात्रै देखाएको छौँ हामीले, धेरै अनुभव छैन, तर यो माओवादी भन्ने चाहिँ तपाईँ जातको त हामीले देख्दा देख्दै रोडपतिबाट अरबपति भयो। हेर्नुहोस्, कतिपय करोडपति, कतिपय अरबपति भयो। अब काङ्ग्रेसका नेताहरूको पनि त्यस्तै छ हेर्नुहोस्, होइन? त्यस कारणले गर्दाखेरि एमालेका पनि त्यस्तै छन्, होइन? पटक पटक त्यो सांसद, पटक पटक मन्त्री, पटक पटक प्रधानमन्त्री, तै पनि पुगेन, राजनीति नियुक्ति तै पनि पुगेन, राजदूत बेसी पुग्दै पुगेन। हेर्नुहोस्, अझै पनि चाहिँ तपाईँको चाहिँ मुख मिठाइरहेछन् भनेपछि पछाडि अनि यिनीहरूलाई डोज पुग्यो त जेन्जीभित्रको, डोज पुगेको भए यिनीहरू उठ्न सक्थेन, डोज पुगेन फेरि उठिरहेछन्। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब हो त्यसको लागि चाहिँ मेरो चाहिँ सरकारलाई पनि चाहिँ तपाईँको चाहिँ ध्यानाकर्षण के छ भन्दा सरकार लयमा हिँड्नुहोस्। सरकारले म एक्लो भएँ भन्ने होइन, प्रधानमन्त्रीले म एक्लो भएँ भन्ने होइन। प्रधानमन्त्रीले एक्लो भएँ भन्दाखेरि सन्देश कुन जान्छ? प्रतिपक्षीहरू बलियो हुँदैनन्। ए यिनीहरूबिच त बालेन शाह छुट्टै एक्लो, रासपा छुट्टै पो रहेछ भन्ने असर राख्छ लाग्दैन। प्रधानमन्त्रीको त्यत्रो क्याबिनेट छ, सल्लाहकारको जम्बो टिम छ, 181 जना सांसद छ, हेर्नुहोस्, त्यत्रो पार्टी छ देशभर फैलिएको, 52 लाख समानुपातिक मत छ भने अनि प्रधानमन्त्रीले कसरी एक्लो फिल गर्नुभयो? हेर्नुहोस्, त्यो त जनताको मतको अपमान हो त्यो त। प्रधानमन्त्रीले त्यो भन्नै सक्दैन। हेर्नुहोस्, त्यो स्ट्याटस त उहाँले हटाइहाल्नुपर्छ, त्यो जनताको अपमान हुन्छ। 68,000 मत दिएका छन् झापा 5को मतदाताहरूले, केपी ओलीको जम्मा 18,000 छ, 50,000 मतले घडापै थिचेर आएछन् उनी केपी ओलीलाई।
आशा हो।
कसरी एक्लो भयो त? हिजो स्वतन्त्र मेयर थिएर पो एक्लो भयो त, अहिले एक्लो भन्न सक्छ? त्यस कारणले गर्दाखेरि अब उहाँले यो कुरामा पनि सुधार गर्नुपर्छ, मन्त्रीहरूले पनि चाहिँ आफ्ना गतिविधि र काम कारबाहीमा सुधार गर्नुपर्छ, सांसदहरूको पनि चाहिँ अभिव्यक्तिमा चाहिँ लगाम लगाउनुपर्छ।
यसमा जोड्छु, सुधार गर्ने भन्ने कुरामा जस्तै सरकारकै आज प्रधानमन्त्रीकै रोबरको मन्त्रीपरिषदको बैठकको निर्णयमा विद्युतीय एम्बुलेन्स र शववाहकको कर छुट भन्ने कुरा आयो। अस्ति पनि समता कर यस्तो भयो। केही सिक्दै जाँदैछ सरकार अथवा अर्थमन्त्रीको कमजोरी थियो अथवा यो कुरा गर्नुपर्ने बाध्य भयो आखिर, योलाई कसरी लिने?
हेर्नुहोस्, यो म कमजोरै थियो भन्दिनँ, यो जानी जानी गरेको कुरा हो। हेर्नुहोस्, नजानेको कुरा भए छुट्टै हुन्थ्यो, हेर्नुहोस् होइन, अन्जानमा गरेको कुरा भए छुट्टै हुन्थ्यो।
शववाहन कर।
अब जानी जानी गरेको कुराको सन्दर्भमा हामीले चाहिँ यो कमजोरी भयो होइन भनेर चाहिँ छुट दिने ठाउँ छैन। तर अब सब वाहन एम्बुलेन्स भन्ने कुरामा पहिलेदेखि दिइरहेको कुरो हो यो। हेर्नुहोस्, यो दिनै नै पर्छ होइन, यो त चाहिँ सामाजिक सेवाको कुरा न हो। आम नागरिक चाहिँ त भुइँ मान्छेको निमित्त न हो एम्बुलेन्स भनेको, सब वाहन भनेको होइन, यो नयाँ कुरा होइन। तर त दिनुपर्ने कुरा के थियो भन्दा जस्तै अहिले किसानलाई मल दिन पर्यो सहुलियतमा दिनपर्ने कुरा, अहिले घर चाहिँ तपाईँ चुलो बलेको छैन, ग्यास चाहियो, पैसा तिर्छु भन्दा ग्यास नबनी देश हुन्छ भन्नुहोस् त? पैसा तिर्छु ल्याउन भन्दा नबनी देश हुन्छ भने के कस्तो चाहिँ सरकार हो, कस्तो समाज हो हाम्रो? मन्त्री को हो? हेर्नुहोस्, मन्त्रीले अनि फोन गरेर तपाईँलाई ग्यास चाहियो फलानु ठाउँमा कहाँ हो के हो त्यस्तो भन्ने हो मन्त्रीले? कर्मचारी खटाउने होइन, यत्रो ब्युरोक्रेसी छैन, प्रहरी प्रशासन छैन। हेर्नुहोस् त, बुद्धि हुनु पऱ्यो, अलिकति गिदी भइदियो भने यहाँ समस्या चुट्की भएर समाधान हुन्थ्यो क्या। हरेक घरमा छापा हान्ने हो भने त्यही घरको ग्यासले स्टक जो राखिएको छ त्यही ग्यासले त्यही घरलाई समस्या समाधान हुन्छ, त्यहाँतिर पो जानुपर्छ त। हेर्नुहोस्, यहाँ हरेक घरमा 5वटा 6वटा 8वटा 10वटासम्म चाहिँ सिलिन्डर ग्यासहरू छन्। हेर्नुहोस्, अनि त्यही सिलिन्डर ग्यास त्यही तल चाहिँ भाडा बस्नेहरूलाई बाँड्दै भइहाल्यो पैसा लिएर। हेर्नुहोस्, भोलि त फेरि आइहाल्छ नि, आइ पनि रहेछ त ग्यास। त यो कृत्रिम चाहिँ अभाव सिर्जना गरिया हो, यो चाहिँ तपाईँको कार्टेलै नै हो। हेर्नुहोस्, यो ब्ल्याकै गरे हो। त्यस कारणले गर्दाखेरि यो त केही नीति बनाउनु पर्यो नि सरकारले। अब अहिले के भइरहेछ भने अब व्यापारीहरूको त्यस्तै धरपकड छ होइन, अब कोही छुट्टी पनि रहेछन्, उद्योग धन्दा कल कारखाना चाहिँ तपाईँको चाहिँ त्यही ढङ्गले चाहिँ तपाईँको चाहिँ सुस्ताको अवस्था छ। ऊ विराटनगरतिर कता चाहिँ तपाईँको चाहिँ शङ्काको भरमा 500 किलो सुन छ भनेर शङ्काको भरमा चाहिँ तपाईँको चाहिँ खानतलासी गर्यो, 4 घन्टा खानतलासी गर्दाखेरि सुनको चाहिँ तपाईँको फुली पनि भेटिएन भन्ने कुरा आयो। हेर्नुहोस् त, शङ्काकै भरमा एउटा व्यवसायले त्यसो चाहिँ तपाईँको चाहिँ आतङ्कित बनाउन मिल्छ?
शङ्का के भरमा होइन,
गुटुटुटु चाहिँ प्रहरी प्रशासन पठाएको छ, शङ्का लाग्यो भनेको छ, 500 किलो सुन रे, फेरि सानोतिनो कुरा हो त, जाँदाखेरि फुली पनि भेटिएन। हेर्नुहोस्, भनेपछि पछाडि अब यो कुरामा त राज्य त कमसेकम सिरियस त हुन पर्यो नि, हामीले राज्य सिरियस हेयाउनुपर्छ भने हो। त्यो हुँदाखेरि राज्यले गरेको कामको सन्दर्भमा हामीले मुक्त कण्ठले प्रशंसा गरिरहेछौँ, फेरि प्रशंसा गर्नेछौँ। हामी यो आवाज किन दिइरहेछौँ भन्दा अब विकल्प छैन क्या, विकल्प नभएपछि गाह्रो पर्छ।
अब छैन है विकल्प।
हेर्नु, विकल्प छैन नि त। राजसोपाले नै गरेन भने पात्रमा त विकल्प होला, बालेनले गरेन भने रवि आउलान् होइन, आउँछन् फेरि होइन। बालेन र शाहले नै गर्न सकेन भने हात छोडाइसके पछाडि सरेन्डर गऱ्यो भने त रविले चाहिँ तपाईँको म छु भन्न पऱ्यो नि त, पऱ्यो नि। तर पार्टीगत हिसाबले त अन्तिम विकल्प त अब राजसपा हो नि, अब अर्को कुन जन्मिन्छ भन्नुहोस् त? र अरू जन्मेकाहरूले पनि अब 4-5 सिटका छन्, हेर्नुहोस्, उनीहरू त सम्भावनै छैन। भए पछाडि अब यो पार्टीले पनि गर्न सकेन भने र यो पार्टीबाट निर्वाचित चाहिँ तपाईँको टिमले पनि गर्न सकेन भने त आम जनतामा त्यो फ्रस्ट्रेसन लेभल त हेर्नुहोस् यति चाहिँ हाई हुन्छ। त्यस पछाडि नेपाली युवा युवतीहरू कोही पनि देश बस्दैनन्। हेर्नुहोस्, त्यस्तो परिस्थिति सिर्जना हुन्छ। अहिले स्कुल कलेजहरू चाहिँ तपाईँको चाहिँ बिस्तारै विद्यार्थी कम कम हुँदै गयो, बन्द हुन थालिसक्यो। हेर्नुहोस्, पहिला 11-12 सकिने बित्तिकै काठमाडौँमा यसरी प्याक आउँथ्यो विद्यार्थी पढ्नलाई। अहिले काठमाडौँको कलेज हेर्नुहोस् त, एउटा चाहिँ तपाईँको चाहिँ कलेजमा 3000 4000 विद्यार्थी हुन्थे, अहिले 500 700 विद्यार्थी लिएर त्यही तपाईँको घिटी घिटी भएर चलेर बसेका छन्। 12 पढेर सिद्ध्याउने बित्तिकै कोही यो देशमा बस्ने चाहँदैन।
र हामीले बस्नुहोस् भन्न पनि सक्ने स्थिति छैन। हेर्नुहोस् के आशले बस्नुहोस् भन्ने, हेर्नुहोस् होइन। त्यस कारण त अब यो बिना कारण धरपकड गर्ने कुराहरूदेखि लिएर यो चाहिँ व्यापारीलाई हत्कडी लाउने कुराहरू संसारको अभ्यास हेर्न पर्दैन। संसार बुझेर पढेर आएको अर्थमन्त्रीले संसारको अभ्यास पनि हेर्नुपर्छ, गृहमन्त्रीले संसारको अभ्यास हेर्नुपर्छ। जनतालाई दिने चाहिँ राहतहरू के हो, सुविधाहरू के हो, जनताबाट लिने कुराहरू के हो, कुन कुन शीर्षकमा लिने, कुन कुन शीर्षकमा जनतालाई दिने, होइन। त्यस गर्दाखेरि सामान्यत बेसिक कुराहरू त जनतालाई त परिपूर्ति गर्नु पर्ने, त्यो राज्य भनेको किन त फेरि राज्य भनेपछि बेसिक कुरा पुरा गर्नु परेन। अब तिहार अब चाहिँ तपाईँको चाडबाड आउन लाग्यो, तिज आउन लाग्यो, दसैँ तिहार आउँछ, अब चिनी सर्टेज हुने होला, हेर्दै जानु होला, अब त्यही हुन्छ। तेलको भाउ बढिसक्यो, 2200को चामल 2700 भइसक्यो अरे, 1700बाट एकचोटि 22 भयो अरे, 22बाट 27 भयो भनेर चाहिँ त्यही पसलतिर कुरा गरिरहेको छन् अहिले। तरकारी 1000 रुपियाँ लिएर जानुभयो भने चाहिँ तपाईँको चाहिँ यत्रो एउटा पोको आउँछ तरकारी। दाल चामलको कुरा त्यही छ, अरू कुरा त्यही छ। अब उत्पादन गरेर कृषि उत्पादन गर्यो, मल छैन। अब जनताले के देखेर चाहिँ अनि जय जय भनेर धुप हाल्न सक्छ त भने क्या? त्यो धुप हाल्न पनि त चाहिँ त्यो देखिनु पऱ्यो नि, चिज अनुभव गर्नु पऱ्यो नि। हेर्नुहोस् त, मैले त्यहाँ चाहिँ अघि एउटा अदालतका चाहिँ महिला कर्मचारीको त्यो आक्रोश चाहिँ तपाईँ भर्खर हेरेँ भिडियोमा कि 10 दिन भयो लाइनमा राखेको, नम्बर सिस्टम पनि छैन अरे, पैसा पनि दिएर छोडेको, 11औँ दिनको दिन आज रित्तो सिलिन्डर घिच्याउँदै आइरहनु भएको थियो। एउटा बाटामा हिँड्ने बटुवाले भिडियो बनाएर त्यहाँ हालेर रहेछ, म हालौँ भन्यो, हालिदिउँ चाहिँ त बाहिर यो पोस्टै गरिदिनुहोस् भन्दै हुनुहुन्थ्यो। अब कर्मचारीको अवस्था त्यो छ भने चाहिँ आम जनताले पाउँछ नि त भने क्या। त्यस कारणले गर्दाखेरि अब यसलाई राज्यले चाहिँ कमसेकम चाहिँ तपाईँको चाहिँ सम्बोधन गर्नुपर्छ र प्रधानमन्त्री मन्त्रीहरूले पनि कमसेकम जनताका समस्याहरू त्यो प्रायोरिटी बेसिसमा राख्नु पऱ्यो क्या, प्राथमिकताको आधारहरू, कुन कुन समस्या चाहिँ हामीले पहिला समाधान गर्ने र कुन कुन समस्याले जनताको दिनानुदिन चाहिँ तपाईँको चाहिँ गतिविधिमा चाहिँ प्रत्यक्ष प्रभाव पार्छ, हो त्यहाँबाट सुरु गर्दै लानु पऱ्यो क्या। अब भयो के भन्दा अब अनुभव नहुँदाखेरि चारैतिर हात हालियो, हेर्नुहोस्, अब चारैतिर हात हाले यस्ता चाहिँ तपाईँको चाहिँ पर्गेल्न सकिँदैन नि त। हेर्नुहोस्, कहीँ न कहीँ कमजोरी भइहाल्छ। फेरि अब सरकार पो राजसभाको छ त, सत्ता त फेरि एमाले काङ्ग्रेसकै छ अहिले पनि। हेर्नु, सत्तामा त उनीहरूकै मान्छे छन् नि त, उनीहरूले नियुक्ति दिएका छन्। यही सरकार आयो फेरि उनीहरूकै मान्छेलाई नियुक्ति हाल्यो। हेर्नु, भनेपछि पछाडि त सरकार जति बलियो भयो भने सरकारभन्दा बलियो सत्ता भइसके पछाडि सरकारले केही गर्न सक्दैन, सरकारले चाहिँ तपाईँको चाहिँ आफ्ना गतिविधि गर्न सक्दैन। त्यस कारणले गर्दाखेरि अब यहाँ चाहिँ अब सिरियस हुनपर्ने थियो, अब उहाँहरू सिरियस हुनुभएको छैन होइन। अब सिरियस चाहिँ तपाईँको भएर अब जनताका चाहिँ आवश्यकताहरूलाई बुझ्नुपर्ने थियो। अब हेरौँ, अब बिस्तारै चाहिँ तपाईँको चाहिँ सिक्दै जालान् होइन, बुझ्दै जालान् होइन। ठक्कर नखाए चाहिँ फेरि चाहिँ तपाईँको चाहिँ मान्छेले चाहिँ तपाईँको चाहिँ त्यो बुद्धि पनि आउँदैन होइन। अब यो त्यही किसिमको भइरहेछ। अब राम्रा कामहरू हुँदा पनि प्रतिपक्षबाट विरोध हुन्छ, त्यो चाहिँ दुःख लाग्छ होइन, खेदै व्यक्त गर्ने किसिमका चाहिँ हुन्छन्। तर अब कतिपय कुराहरूको सन्दर्भमा चाहिँ सरकारको कमजोरी नै छ, कमजोरीलाई फेरि स्वीकार गर्नुपर्छ। कमजोरी भएको कुरो र कमजोरीलाई कसैले औँल्याइदियो भने चाहिँ त्यसलाई शत्रु देख्न हुँदैन कि, त्यो विरोधी होइन। हेर्नुहोस्, त्यो आलोचकहरू भनेको चाहिँ त्यो मार्गदर्शक हो।
त्यही त राष्ट्रसभा सभापति रवि लामिछानेको कुरा छ नि, जस्तै व्यापारीहरूलाई सम्मान र साथमा लानुपर्छ भन्ने उहाँको आश्वासन गर्ने एक दुई पटकको उहाँको स्पिचमा देखाइरहेको छौँ, उहाँको व्यापारीहरूको अगाडि उहाँको सामान्य कुराकानी छ। यसले अलिकति अभिभावक छ देशमा भन्नेको लागेको हो।
मैले हेर्नुहोस् तपाईँसँगै अन्तर्वार्तामा 3-4 हप्तादेखि पटक पटक भन्दै आएको एउटै कुरा थियो कि व्यापारीलाई सुन्ने भन्दा पहिला थुन्ने काम नगरौँ, हत्कडी लगाएर जेलमा नहालौँ, इकोनोमिक पेनाल्टीको व्यवस्था गरौँ, पटक पटक मैले भनेको थिएँ। अहिले राजसभा सभापतिको त्यही भइस आयो कि थुन्ने होइन, उसले राज्यलाई कति नोक्सान गरेको छ त्यो बराबरको आर्थिक चाहिँ उसलाई पेनाल्टी गरौँ। हेर्नुहोस्, भनेको राज्यलाई नोक्सान गर्नेलाई जति गरेको छ त्यो बराबरको आर्थिक उसबाट लिइसकेपछि भोलि उसले त्यो काम गर्दैन। हेर्नुहोस्, उसले घुस खुवाउँदैन, घुस खुवाएन के गर्नु, भोलि राज्यले थाहा पाइहाल्छ, साँच्चीकै नयाँ आएको दिन त कारवाहीमा परिन्छ होइन, 2-4 वर्ष चाहिँ बचेला तपाईँहरूको सरकार हुँदाखेरि, पछि त कारवाहीमा परिहाल्छ। त्यही त अब घुस पनि दिइँदैन, काम फटाफट गर्नुहोस्, हामी पनि नियमसँग जान्छौँ, पार्टीलाई चन्दा पनि दिँदैनौँ, कसैलाई पनि चाहिँ तपाईँको चन्दा सन्दा भन्ने कुरा बन्द, हेर्नुहोस् घुसुस बन्द भनिहाल्छ नि व्यापारीहरूले। 1 अरब राज्यलाई नोक्सान पुर्याएको छ भने 1 अरब 35 दिनभित्र तिर भनेर पत्र काट्ने हो क्या, उसलाई लगेर थुनेर 1 लाखमा छुटाउने होइन। हेर्नुहोस्, 1 अरब नोक्सान गरेर चाहिँ 1 लाखमा छुट्छ, राज्यलाई कति आयो त भन्नुहोस् त? राज्य डुबेको डुबेन? उता उसको सोसियल इमेज ड्यामेज भयो त्यो व्यापारीको, उता राज्यलाई जम्मा कति आयो भन्दा 1 लाख आयो। त्यही पनि अब 2-4 महिना पछाडि कहाँ कहाँ सेटिङ मिलाउँछ, साधारण तारिकमा छुट्छ। हेर्नुहोस्, त्यस्तो हुन्छ। भनेपछि पछाडि हो संसारकै अभ्यास के छ भन्दा कि चाहिँ तपाईँको चाहिँ एक्सलाई, मेटालाई, फेसबुक चाहिँ तपाईँको चाहिँ लगायतका चाहिँ तपाईँको चाहिँ युट्युब होइन, अरू अरू विभिन्न ठुला ठुला कम्पनीहरूलाई पनि चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिँ तपाईँको चाहिँ जरिवाना लगाइरहेको हुन्छ, पेनाल्टी हानिरहेको हुन्छ। तपाईँ हामीले देखेका छौँ। तर उनीहरू कहिले पक्राउ पर्छन् त? पर्दैनन्। हेर्नुहोस्, चिनमा ज्याक मालाई कति चाहिँ इकोनोमिक पेनाल्टी हानिसक्यो, एलन मस्कलाई कतिपल्ट चाहिँ पेनाल्टी परिसक्यो होइन, अम्बानीलाई पेनाल्टी पऱ्यो अस्ति, हेर्नुहोस् मुकेश अम्बानीहरूलाई हेर्नुहोस् होइन। भनेपछि पछाडि ऊ मार्क जुकरबर्गलाई चाहिँ तपाईँको पेनाल्टी पऱ्यो, अरब डलरको पेनाल्टी पऱ्यो, उनलाई चाहिँ हत्कडी लगायो त? लगाएन। भन्दा व्यापार व्यवसाय गर, तर राज्यलाई नोक्सान गऱ्यो भने चाहिँ तिमीलाई चाहिँ इकोनोमिक पेनाल्टी चाहिँ गर्छौ, त्यो ब्याजसहितको इकोनोमिक पेनाल्टी भनौँ, अझै बरु हामी कठोर बनाऊँ होइन। तर अब लगेको छ, थुनेको छ, ऊ आज नै ऊ छुटिसक्यो शेखर गोल्छाहरू होइन, होइन छुटिसके।
हो, छुटिसक्यो।
अब हेर्नु, राज्यलाई अब कति नोक्सान पुर्यायो, अब कति लाखमा छुट्यो, सक्यो। हेर्नुहोस्, अब अर्काहरू पनि छुटे, ऊ अरू नेताहरू पनि छुटे, त्यस्तै त्यस्तै अरू अरू व्यापारी पनि छुटिरहेछन् बिस्तारै। भनेपछि पछाडि अब यो चाहिँ यो नाटकहरू नगरौँ। हेर्दाखेरि चाहिँ तपाईँको चाहिँ थुने आएको, अन्ततोगत चाहिँ तपाईँको चाहिँ लाख रुपियाँ छुट्ने, 1 अरब हानेको छ लाखमा छुट्ने, अब कोही त साधारण तारिकमा छुटिरहेछन्। त्यसले गर्दा कमसेकम राष्ट्रसभा सभापतिमा चाहिँ अहिले उनले पढे पनि, उनले बुझे पनि, राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिँ तपाईँको चाहिँ पोलिसी के हुन्छ त्यो बुझे पनि, बुझिसकेपछि उनले अहिले के गरिरहेछन् भने कमसेकम चाहिँ अब यो इकोनोमिक पेनाल्टीको सन्दर्भमा चाहिँ व्यापारीलाई पहिला थुन्ने पछि सुन्ने होइन, इकोनोमिक पेनाल्टी गरौँ, बरु अर्थतन्त्रसँग सम्बन्धित आर्थिक छुट्टै कानुन बनाऊ। हेर्नुहोस्, र आर्थिक चाहिँ तपाईँको चाहिँ अनियमिततालाई त्यो फौजदारी अपराधमा नलैजाउँ क्या। आर्थिक अपराधलाई छुट्टै कानुन बनाऊ, फौजदारी अपराधलाई छुट्टै कानुन बनाऊ। यहाँ त आर्थिक अपराधलाई पनि फौजदारीमा लगेर गाँसियो। त्यही आर्थिक अपराध भन्ने छुट्टै हो र चाहिँ त फौजदारी अपराध भन्ने छुट्टै हो भन्ने ढङ्गले यदि राज्यले यो चाहिँ इकोनोमिक पेनाल्टीको सन्दर्भमा अब अहिले चाहिँ ऐन नियम कानुन बनाउने चाहिँ समय छ, यो बनायो भने व्यापारीहरू पनि अब चाहिँ उनीहरू आतङ्कित हुन्छन् अथवा उनीहरू पनि सचेत हुन्छन्, उनीहरूले पनि घुससुसका कुराहरू गर्दैनन्, हेर्नुहोस् चन्दा सन्दाका कुराहरू गर्दैनन्, एकदम चाहिँ नियमसङ्गत हिसाबले काम गर्छन्, हेर्नुहोस् होइन। अनि सरकारलाई पनि कमसेकम के हुन्छ भन्दा यदि साँच्चै नै उनीहरूले चाहिँ मुलुकलाई नोक्सान गर्यो भने चाहिँ राज्यलाई पनि त आउँछ त होइन, नोक्सान गरे बराबरको रकम आउने भइसके पछाडि त राज्यलाई पनि भर्तेक हुन्छ होइन। अब यहाँ हेर्नुहोस्, यो विभिन्न चाहिँ क्षेत्रबाट चाहिँ भ्रष्टाचार गरेका चाहिँ तपाईँको चाहिँ बिगो रकमहरूको तपाईँले यसो हिसाब गर्नुभयो भने एक वर्षको बजेट बराबर भइसक्यो। हेर्नु, यो 46 सालदेखि यताको भ्रष्टाचार गरेका चाहिँ रकमको बिगो सुन्ने हो भने यो टेरामस भनेको छ, अर्को भनेको छ, बालवाटार भनेको छ, बाल मन्दिर भनेको छ, त्यो चाहिँ गिरिबन्धु भनेको छ, के भनेको छ होइन, यो सबैको चाहिँ त हिसाब गर्ने हो भने अरू अरू पनि चाहिँ तपाईँ ठुला ठुला चाहिँ टेलिकमको होटलहरूको छ होइन, चाहिँ यो कुरा गर्ने हो भने चाहिँ एक वर्षको बजेट बराबरको बिगो भइसक्यो पतञ्जलि लगायतका कुराहरू गर्ने हो भने। तर खै त राज्यलाई कति आयो पैसा? मेरो विचारमा 50वटा करोड पनि आएको छैन, 50वटा करोड पनि आएको छैन। हेर्नुहोस् कसले तिर्छ, बरु जेलमा गएर बस्छ। हेर्नुहोस् अब 5 लाख तिरभन्दा त मानेन जेलमा गएर बस्यो मान्छे। हेर्नु 5 लाख पनि छैन भनेर बरु यतै बस्छु भनेर जेलमा बस्यो। ल हेर्नुहोस् यस्तो छ। त्यसले गर्दा त्यो इकोनोमिक पेनाल्टीको व्यवस्था गर्नुपर्छ। कमसेकम राष्ट्रसभा सभापतिले चाहिँ यहाँनिर पोलिटिकल निर्णय र पोलिटिकल चाहिँ तपाईँको चाहिँ भोइस दिनुभएको छ। सरकार त्यो ढङ्गले कमसेकम संवाद चाहिँ तपाईँको गरेर सरसल्लाह गरेर अगाडि बढ्यो भने एउटा निकास निकाल्ने त फेरि गाह्रो कुरा छैन। कत्रो छ र मुलुक, यत्रो मुलुक छ होइन। अब यत्रो मुलुक छ भने निकासै निकाल्नलाई चाहिँ तपाईँको चाहिँ यत्रो चाहिँ जनताको साथ छ, त्यो चाहिँ तपाईँको चाहिँ गाह्रो कुरा त छैन नि। त्यही भएर सबभन्दा ठुलो कुरा चाहिँ इच्छा शक्ति हुनुपर्छ। इच्छा शक्ति भयो भने जनताले तथास्तु त भनेकै छ नि।
हस्, धन्यवाद समय thank you.
धन्यवाद, नमस्कार।